नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। उहाँसँग आज हामी नेकपा एमालेको जुन आसन्न महाधिवेशन छ, नेकपा एमालेको महाधिवेशन, त्यहाँ नेतृत्व बीच देखिएको टकराव र त्यसको साथसाथमा नेकपा एमालेको महाधिवेशन र नेपालको कम्युनिस्ट आन्दोलन, त्यसमा के कस्तो अन्तर्सम्बन्ध, यसले पार्न सक्ने प्रभाव, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत बहुत धन्यवाद।
अब नेकपा एमालेको अहिलेको महाधिवेशन जुन अब भोलिदेखि सुरु हुने भनेर बताइएको छ, यो चाहिँ नेतृत्वको निरन्तरतामा केन्द्रित हुने देख्नुहुन्छ कि अथवा नेतृत्व जसरी अहिले चलिराखेको छ रस्साकसी नेतृत्वको बिचमा यो नेतृत्व फेरबदलसम्म पनि पुग्न सक्छ?
हजुर, वास्तवमा अहिले जुन यो नवयुवाहरूको जेनजीको जुन आन्दोलन पश्चातको अवस्थामा त्यो पार्टीभित्र यो जेनजी विद्रोह, त्यसपछि भएको 24 गतेको तोडफोड आदिको पृष्ठभूमिमा यो महाधिवेशन हुँदैछ र त्यो पार्टीभित्र विशेष गरिकन ठुलो सैद्धान्तिक कुराको आधारमा होइन, सबै दुइटै पक्षको सिद्धान्त एउटै छ, उदार पुँजीवादी प्रजातन्त्र दुइटैको मार्गदर्शक सिद्धान्त हो, जसलाई उनीहरूले जनताको बहुदलीय जनवाद भन्छन् होइन। त्यो एउटा उदार पुँजीवादी प्रजातन्त्रको मार्गदर्शन हो। त त्यसमा नेतृत्वको शैली, काम गर्ने तौर तरिका आदि इत्यादिमा र केही नीतिगत कुराहरूमा पनि, दृष्टिकोणमा पनि ठुलो भिन्नता छ र त्यो भिन्नताकै कारणले गर्दा र अर्को विशेष गरिकन अब 70 वर्ष उमेर र दुई पटकको कार्यकाल को विषयमा यो द्वन्द्व, झगडा, विवाद केन्द्रित छ। यसकै आधारमा त्यहाँ नेतृत्व परिवर्तनका परिवर्तनहरू भइरहेका छन्।
अहिलेको चाहिँ जस्तो दुईवटा प्रतिस्पर्धी जो देखिया छन् नि, अहिलेको अध्यक्ष केपी शर्मा ओली र अर्कोतर्फ चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, यी दुई पात्रको पात्रता चाहिँ कसरी चित्रित गर्नुहुन्छ, कसरी चित्रण गर्नुहुन्छ?
अनि दुवै होइन, एउटा त अब 10-11 वर्षदेखि अध्यक्ष भइआएको पात्र भए अहिलेको वर्तमान प्रधानमन्त्री। अब त्यो पार्टीको एउटा ठुलो सेक्सनले अहिले पनि उनलाई एकदम सही, उपयुक्त होइन, अपरिहार्य, नभई नहुने पात्रको रूपमा बुझेको छन्। त्यसकारण त्यो पार्टीको एउटा पक्षको हिसाबले हेर्ने हो भने अब उनको योग्यता यही भइहाल्यो। अर्को जुन पात्र ईश्वर पोखरेल छन्, यो पनि यसको निम्ति बिफिटिङ होइन, यसमा सुहाउने नै पात्र हुन्। जस्तो मलाई थाहा छ 2033 साल 32 सालमा हामीले झापा विद्रोह पश्चात कोअर्डिनेसन कमिटी, त्यसको केन्द्र, कोअर्डिनेसन केन्द्र माले बनायौँ। त्यसमा उनी संलग्न भएर 33 सालदेखि त उनी त्यसको कोअर्डिनेसन केन्द्रको सदस्य भएर नै काम गरेका हुन्। त्यहाँदेखि अहिलेसम्म उनी अनवरत रूपमा यो आन्दोलनमा लागेका छन्। यद्यपि 49 सालमा त्यहाँ पुँजीवादी उदार प्रजातन्त्रलाई त्यहीको राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त नयाँ जनवादको सट्टामा उदार पुँजीवादी प्रजातन्त्र ल्याइयो होइन। अब त्यो ल्याएपछि उनी पनि त्यसैमा गए, तर पनि उनी अब त्यो जुन त्यो पार्टीले अङ्गीकार गरेको सही गलत जे हो त्यो सिद्धान्तको पक्षमा उभिएर निरन्तर क्रियाशील व्यक्तित्व हुन्। उनकोमा क्रियाशीलता पनि छ, प्रतिबद्धता पनि देख्छु। उनको भनौँ न लेखन पनि राम्रै छ, उनको अरू भनौँ न व्यक्तित्व कला पनि एउटा उपयुक्त नै छ र पार्टीका विभिन्न ओहदामा महासचिव हुँदै, उपाध्यक्ष हुँदै आएका पनि हुन्, मन्त्री पनि भएका हुन्। यी सबै कुराले गर्दा प्रतिबन्धित पात्रहरू दुइटै चाहिँ एउटालाई त्यो सिद्धान्त अनुकूल र भनौँ न अब त्यो पार्टीको स्ट्यान्डर्डमा दुइटै योग्य नै हुन्।
त्यस पार्टीको सिद्धान्त अनुकूल नै देख्नुहुन्छ। अब अहिले चाहिँ जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि साथ सहयोगसहित सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साक्य, गोकर्ण विष्ट पदाधिकारी जो छन् उनीहरूको पनि साथ समर्थनसहित जुन ईश्वर पोखरेलले त्यो सम्पादकसँगको संवाद होस् वा अन्य विभिन्न कार्यक्रममा आफ्नो कुराहरू लगातार राखिराखेको देख्दाखेरि चाहिँ ओलीलाई विस्थापन गर्न सक्ने त्यो सामर्थ्य पार्टीभित्र उहाँको छ कि छैन अथवा विकसित भइसकेको छ कि छैन, के लाग्छ यहाँलाई?
अनि यो भने पात्रताको हिसाबले हेर्ने हो भने क्वालिफाइड नै हुन् होइन। सहयोगीको हिसाबले पनि अघि जसको नाम लिनुभयो ईश्वर पोखरेलको सहयोगीको रूपमा, तिनीहरू पनि क्वालिफाइड मानिसहरू नै हुन्, त्यो पार्टीका बोनाफाइड मान्छेहरू नै हुन्। अब एउटा कुरा के भने त्यहाँभित्र अब फलोइङ कस्तो छ मैले ट्याक्कै हिसाब गरेर भन्न सक्दैन अहिले, किन त्यहाँभित्रको स्थिति। तर के भने त्यहाँ हेर्नु एउटा समस्या के छ भने त्यहाँ 2039 सालदेखि त्यो पार्टीमा एउटा गलत कार्यशैली छ, यस्तो बहुमतको तानाशाहीको एउटा प्रवृत्ति छ। मैले यति नै भनौँ, यो 2039 साल जब म त्यस बेलाको महासचिव थिएँ त्यस बेलादेखि नै त्यस तत्कालीन महासचिव सीपी मैनालीको विरुद्धमा नै त्यो अस्त्र प्रयोग भएको थियो। त्यहाँदेखि धेरै नेताहरू परिवर्तन भए। जस्तो मलाई त्यो अस्त्रबाट हटाएपछि झलनाथ खनाल त्यसको महासचिव बने, त्यसपछि दासढुङ्गाको घटनापछि माधव नेपाल 15-16 वर्ष महासचिव बने, त्यसपछि झलनाथ खनाल, केपी ओली यी सबै चाहिँ त्यसका अध्यक्ष भइआएका हुन् होइन। तर यी कसैले पनि त्यो जुन 39 सालदेखि जुन त्यहाँ बहुमतले जे गर्दा पनि हुनसक्छ होइन, कालोलाई सेतो पनि भन्न सक्छ, सेतोलाई कालो भन्न सक्छ, गाईलाई गोरु, गोरुलाई गाई पनि भन्न सक्छ भन्ने जुन छ त्यसैको अहिले उत्कर्ष रूप अहिलेको केपी ओलीमा देखिन्छ होइन।
भनिसकेपछि अहिले जसरी हिजोको दिनमा चाहिँ एमाले अलि बढी लोकतान्त्रिक वा आन्तरिक लोकतन्त्र अभ्यास गर्ने, तर पछिल्लो समय ओली नेतृत्वमा आइसकेपछि स्वेच्छाचारी, निरङ्कुश, पार्टीको आन्तरिक लोकतन्त्रलाई सङ्कुचित गरेको भनेर जुन आरोप लाग्ने गर्छ नि, त्यो चाहिँ गलत हो।
हो होइन, पहिलेदेखि त्यसको जुन चुरो जुन छ नि, त्यसको बीज, त्यसको न्युक्लियस 39मा पैदा भयो अनि त्यसपछि त्यसलाई कन्टिन्यू गरियो होइन।
पहिलेदेखि नै त्यस्तै खालको थियो त्यो पार्टी।
अघि मैले नाम लिएका पात्रहरू त्यसका महासचिव या पछि अध्यक्षहरू भए, ती सबैले त्यो कुरालाई अहिलेसम्म त्यसलाई डिफेन्ड गरेका छन्। जस्तो भनौँ त्यसलाई उनीहरूले सच्याएका छैनन्। यहाँसम्म कि मलाई लिखित रूपमा थाहा छ उनीहरूले नसच्याएको कुरो उनीहरूले गोदावरीमा जुन पार्टीको 75औँ वर्षगाँठमा एउटा जेम्बोरी गरेका थिए, त्यसमा म पनि इन्भाइटेड थिएँ। त्यहाँ उनीहरूले केपी ओलीले जुन एउटा ब्रोसुर बाँडेका थिए त्यसमा पनि 39 सालमा उनीहरूले जुन ढङ्गले मलाई हटाए होइन, मैले सूचना दिएर म अल्पमतमा परेपछि लिखित रूपमा राजीनामा दिएपछि पनि म माथि नचाहिँदो अप्टिक लगाएर होइन, अनुशासनहीनताको नाममा मलाई महासचिव पोलिट ब्युरोबाट निष्कासन गरेर पछि 2046 सालको भदौमा भएको चौथो महाधिवेशन पश्चात कार्तिकमा बसेको दोस्रो बैठकले मेरै प्रस्तावमा तत्कालीन निर्दलीय सुधारिएको निर्दलको विरुद्धमा संयुक्त जनआन्दोलन गरेर बहुदलीय परिपाटीमा जाउँ, यो नै अहिलेको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको सही कार्यदिशा हो, कार्यनीति हो तत्कालीन भनेर मैले त्यो प्रस्तुत गरेन। त्यही निर्णय भयो, त्यही मैले प्रस्तुत गरेकै कागजमा निर्णय जुन जो जसलाई चाहिँ 39 सालमा दक्षिणपन्थी काङ्ग्रेस परस्त आदि इत्यादि भनेर लान्छना गरिएको थियो, त्यो एउटा पोलिटिकल मिसजजमेन्ट थियो होइन। तर त्यो ठाउँमा आएपछि सबै एकमत भइयो। त्यो माइनोरिटी भएपछि मैले त्यस बेलै भनेको थिएँ, ठिक छ यो हिजो बुझ्नु भएन, आज बुझ्नुभयो, खुसीको कुरा हो। हिजो अब एउटा सङ्कीर्णताले अथवा विभिन्न कारणले नबुझिनु आफ्नो ठाउँमा छ, त्यसलाई म एउटा राजनीतिक मिस्टेक ठान्छु होइन, व्यक्तिगत ठान्दिनँ। तर त्यस बेला जुन निराधार ढङ्गले त्यस बेला महासचिवलाई जुन आरोप लगाइयो त त्यस बेला पनि पूर्ण निराधार थियो, अहिले पनि पूर्ण निराधार छ। यदि राजनीतिकै ढङ्गले त्यस्तो आरोप लगाएको भए पनि आजको निर्णयले त्यो गलत भनेर प्रमाणित गर्यो। त्यसकारण तपाईँहरू यो आरोप चाहिँ यो अनुशासनहीनताको कारणले कारवाही गरिएर हटाइएको भन्ने कुरालाई हटाउनुहोस् भनेर त्यस बेला 46 सालको भदौको चौथो राष्ट्रिय महाधिवेशन एमालेकोबाट जुन भयो, मालेको महाधिवेशन हो त्यो, त्यसबाट आएको महासचिव मदन कुमार भण्डारी हुनुहुन्थ्यो। त उहाँले नि त्यो बैठकको चेयर गरेको हो र उहाँले नै मान्नु भएन, पछि सार्नुभयो र उहाँ जीवित रहिन्जेल त्यो कुरा कहिले सुनिएन। मैले पटक पटक लिखित रूपमा मौखिक रूपमा त्यो कुरा उठाइरहेँ पार्टीभित्र, त्यति गर्दा पनि उनीहरूले चाहिँ गरेन। अब दुर्भाग्यवश दासढुङ्गाले उहाँलाई लग्यो होइन। त्यही कारण त्यो त्यसपछि अरू अघि भन्नेका नाम चलेका ती माधव नेपाल, झलनाथ खनाल, केपी ओली आदिहरू चाहिँ महासचिव र अध्यक्ष भइआए, तर कहिले कसैले पनि त्यो कुरालाई अहिले सच्याएका छैन।
अब अहिले
बरु त्यसको गुदीमा अरू फुँदाहरू छ भने त्यसको उहाँ स्वेच्छाचारी तन्त्र, तानाशाही त छँदै थियो, स्वेच्छाचारी तन्त्र, प्रतिशोधको हिसाब, महत्त्वाकांक्षा आदि त्यो गलत कुराको वरिपरि ती फुलझडीहरू पनि जोडिएर त्यसले एमालेको अहिलेको आन्तरिक जीवनलाई अत्यन्त जटिल बनाएको छ क्या।
जस्तो अहिले तिनवटा मुद्दामा चाहिँ जस्तो तात्कालिक मुद्दामै दुई पक्षबीच विमति देखिराखेका देखिन्छ बाहिरबाट हेर्दाखेरि। एउटा विद्या पूर्व राष्ट्रपतिलाई पार्टीको सक्रिय राजनीतिमा ल्याउने कि नल्याउने भन्ने विषयमा फरक फरक खालको दृष्टिकोण देखिराखेको छ। अर्को जुन विधान महाधिवेशनदेखि नै अहिलेसम्म चाहिँ त्यो उमेर हदको विषय र दुई कार्यकालको विषय, त्यो विषयमा पनि अहिले पनि फरकमा देखिराखेको छ।
यो जुन नवयुवाहरूको जुन विद्रोहको कुरा गर्नुभयो, त्यसपछि जुन जाँचबुझ आयोग बनाएको छ त्यसमा चाहिँ त्यसलाई सहयोग गर्ने कि असहयोग गर्ने कि बयान दिन जाने कि नजाने भन्ने पक्षमा पनि दुई पक्षका फरक फरक कोणबाट कुराहरू आइराखेका छन्। यसमा चाहिँ यहाँले त्यो दुवै पक्षका जुन कुराहरू आइराखेका छन् कसरी हेर्नु भएको छ त्यो कुराहरू चाहिँ?
अनि यो समग्रतामा हेर्दा वास्तवमा यो त्यो निरङ्कुश तन्त्रलाई जुन 39 सालको कार्तिकदेखि त्यो एमालेमा स्थापित भयो, त्यसलाई अघि भनेका 5-7 दुई चार नेताहरूले निरन्तरता दिए। अहिले केपी ओलीको पालामा त्यो फक्रिएको छ, झाँगिएको छ, त्यसमा अहिले थपियो। जस्तो जसरी त्यस बेलाको महासचिवलाई नचाहिँदो अप्टिक लगाएर भनौँ न महासचिव र पोलिट ब्युरो पदबाट निष्कासन गरिएको थियो, त्यसरी नै अहिले त्यस्तै किसिमले विद्यादेवी भण्डारी जसले राष्ट्रपतिको दुई कार्यकाल सिद्ध्याएपछि वर्तमान अध्यक्ष केपी ओलीकै परामर्शमा उनले पार्टी जोइन गरिन्, पार्टीको सदस्यता नवीकरण गरिन्। पछि समयक्रममा जाँदै क्रममा उनी पार्टीमा आउने र उनले चाहिँ पार्टीको अध्यक्ष पदमा कम्पिट गरेर जाने, प्रतिस्पर्धा गर्ने अथवा सहमतिले जाने इच्छा जाहेर गरेपछि केपी ओलीले आफ्नै सहमतिमा उनलाई प्रदान गरिएको पार्टी, पुनः प्रदान गरिएको पार्टीको सदस्यताबाट वञ्चित गरियो। जसरी मलाई चाहिँ नभएको कारणले बिना आधार त्यस बेला त्यो गयो।
ठिक छ, बाँकी प्रसङ्गमा एकछिनपछि आउला। यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले दुई पक्षबीच चलिराखेको छ त्यो पूर्व राष्ट्रपतिलाई ल्याउने लगायत त्यो विषयमा पनि राखिराख्नु भएको थियो, कृपया त्यसपछि हामी अर्को विषयमा जानेछौँ।
यही कुरा हो। जस्तो जसरी त्यो अहिले विद्यादेवी भण्डारीको लागि सहमतिले पुनर्प्रदान गरिएको पार्टी सदस्यता खोसियो, जसरी त्यस बेलाको महासचिवलाई बिना आधार भनौँ न अनुशासनहीनताको आरोप लगाइयो। अब त्यसको जति स्पष्टीकरण दिए पनि तत्कालीन महासचिवले अहिलेसम्म बढी भएको छैन, उनीहरूले त्यो आरोप हटाएका छैनन्, होइन। त्यस्तै विद्यादेवी भण्डारीमा केपी ओलीले त्यसलाई जारी राखेका छन्। एक दोस्रो कुरो अरू कुराहरू के जस्तो यो अहिले जुन भदौ 23-24 गते जुन विद्युत भयो, अनि ठिक छ म आउँछु, ठिक छ,
यो बयान दिन जाने कि नजाने भन्ने विषयमा पनि बडो पेचिलो देखिएको छ कि के लाग्छ तपाईँलाई, जानुपर्छ कि पर्दैन?
यसमा पनि भनौँ, अघि तपाईँले भनेकै प्रश्नमा यो पनि आउला। त यो यसलाई हेर्ने उनको दृष्टिकोणै गलत छ, एक पाखे दृष्टिकोण छ। जस्तो हो यो जुन भदौ 23-24 का घटनामा होइन, जसमा युवाहरूको विद्रोह छ, अर्को भोलि आगजनी र तोडफोडको दोस्रो 24 गतेको कुरा छ, यसमा स्वाभाविक रूपमा एउटा त यी संसदवादी दलहरूले र लेटेस्ट होइन 81 सालको भदौ 17 पछि, असार 17 पछि केपी र एमाले काङ्ग्रेसको केपी ओली नेतृत्वको सरकारका गतिविधिहरूबाट उनीहरूले जनताका कुरा नसुन्ने, त्यसलाई दमन गर्ने आदि इत्यादि कुराहरूबाट र देशमा बढेका गरिबी, महँगी, बेरोजगारी, विदेश जाने निराशा, पलायनका कुराबाट आजित भएर मान्छेहरू विद्रोहमा उठे। पछिल्लो पटक 26वटा जुन एप बन्द गरियो सामाजिक सञ्जालका, त्यसले आगोमा घिउ थप्ने काम गर्यो। त्यो यसको निम्ति जिम्मेदार त त्यो सरकारै हो। त्यही कारण यो सरकारले यो मात्रै होइन, त्योभन्दा अगाडिका यी 72 सालपछिका जुन सत्ता सञ्चालक दलहरू छन्, त्यसलाई समष्टिमा मैले संसदवादी दलहरू भन्छु, तिनीहरूका गलत जनविरोधी, राष्ट्रविरोधी जुन गलत नीतिहरू जति पनि थिए त्यति कुराहरूकै कल्मुनेटिभ त्यसको जोडफल चाहिँ केपी ओलीमा देखियो र त्यो विस्फोट भयो। र यसमा उनले आफ्नो नैतिक जिम्मेदारी लिनुपर्ने हो। र त्यसपछि यसबिचमा होइन
यहाँले त्यो समस्याको ऐतिहासिक विकासक्रम बताउनु भयो, तर अहिले बयानको प्रश्नमा चाहिँ के हुनुपर्छ?
मैले बुझेँ, त्यही कारण यो त्यो 23-24 गते भदौको घटनालाई हेर्ने दृष्टिकोण नै उनको एकल काँटे एक पाखे रहेकोले उनी त्यसलाई पूर्णतः अस्वीकार गर्छन्। जबकि म के देख्छु भने त्यसको एउटा पक्ष ग्राउन्ड त यी दलहरूले बनाइदिएका हुन्, पछिल्लो पटक काङ्ग्रेस एमालेको सरकारले बनाइदिएको, जसमा केपी ओली प्रधानमन्त्री थिए, पार्टीको अध्यक्ष पनि थिए, उनको नैतिक जिम्मेदारी छ र उनले यसलाई स्वीकार गर्ने। र त्यसपछि जुन 23 गते चाहिँ जुन युवा नवयुवाहरू त्यसै दिन 19-20 जनाको हत्या भयो होइन, यो एउटा होइन इतिहासमा कोत पर्वपछि एकै ठाउँमा यसरी यति धेरै मान्छे मरेको पहिलोपटक हो होइन। यस्तो घटनामा उनको हात छैन भने अथवा वास्तविकता के हो भन्ने विषयमा आयोगले उनको मत, उनीहरूको दृष्टिकोण, उनको प्रष्टीकरण जान्न खोज्यो। यसमा उनी जानुपर्ने हो, जानै पर्ने हो, किनभने त्यो एउटा यस्तो ठाउँ हो जहाँ गएर उनले आफू निर्दोष छन् भन्ने बताउने हो होइन। अब आफ्नो बयानले अथवा अरू इभिडेन्सहरूले उनलाई दोषी देखायो भने दोस्रो कुरा हो। उनी त्यहाँ जाने बित्तिकै दोषी हुने, नजाने बित्तिकै निर्दोष हुने म देख्दिनँ। त्यही कारण त्यो नजाने उनको एक पाखे दृष्टिकोणले कि त्यो विद्रोह चाहिँ बिल्कुल देशभित्र गएर बाहिरका मेरा विरोधीले यो त्यो घटना होइन जेनजी विद्रोह, नवयुवाको विद्रोह पनि ल्याए र त्यसपछिको आगजनी तोडफोड पनि गरे भन्ने दृष्टिकोणको कारणले यस्तो भएको हो। त्यो उनी गलत छ, नजानु गलत हो, जानुपर्ने हो। त्यो एउटा फोरम हो जहाँ उनले आफूलाई आफ्नो जानुपर्छ।
जानुपर्छ बोलाएको खण्डमा भन्ने कुरा आयो।
र
अब अर्को चाहिँ जस्तो यो महाधिवेशनपछि एमालेको आन्तरिक राजनैतिक जीवन सँगसँगै देशकै राजनीतिमा चाहिँ अब बाहिर त निर्वाचनको कुरा पनि छ, संसद पुनर्स्थापनाको कुरा पनि छ, दलहरू बीच फेरि संसद पुनर्स्थापनाकै विषयमा कङ्ग्रेस र एमाले बीच अहिले दुई नेता बीचको सहकार्यपछि अब के हुने हो भन्ने खालको एउटा पनि छ। के कस्तो असर पार्ने देख्नुहुन्छ यो महाधिवेशनपछि, के सन्देश आउँछ?
यसो भनौँ, केपी ओलीको जुन दृष्टिकोण छ, हुन त उनको यो दृष्टिकोण यदि उनको धेरै झापा विद्रोहकालदेखि नै उनका अहिले जति किसिमका कुराहरू देखिएका छन्, झाँगिएका छन्, प्रस्तुत भएका छन्, त्यसका बीज त्यस बेला मैले नै देख्थेँ। मैले नै उनलाई झापा विद्रोहमा 2028 सालको माघमा उनलाई जिल्ला कमिटीमा ल्याएर मेरै सब सिफारिसमा उनी जिल्ला कमिटीमा आएका हुन् होइन। जबकि म चाहिँ 28 सालको साउन असारतिर म र मुकुन्द नेउपाने एकैचोटि झापा जिल्लाको त्यो विद्रोही कमिटीको हामी सदस्य भयौँ। म विद्यार्थी आन्दोलनको मलाई इन्चार्ज बनाएर, मलाई प्रमुख बनाएर त्यस बेलाको पार्टीले लगाएको हुनाले उनी विद्यार्थी थिए घलेडोबामा। त्यसमा उनीसँग मेरो धेरै निकटता थियो। रामनाथ दाहाल कमरेडको निवासमा प्राय उहाँ बस्नुहुन्थ्यो र म त्यहाँ जाँदा जहिले पनि उनीसँग भेटघाट हुन्थ्यो र उनले मलाई नै भने कि हामी चाहिँ कहिले जिल्ला कमिटी आउन नपाउने भनेपछि म युवा भएको हुनाले मेरो पनि अलिकति सहकार्य बढेको हुनाले मैले उनलाई प्रपोज गरेर मेरै प्रस्तावमा उनी जिल्ला कमिटीमा पुगेका हुन्। त्यस बेला झापा जिल्ला त्यस बेलादेखि म चिन्छु र त्यस बेलादेखि नै उनका अहिले देखेका स्वभावहरू चाहिँ त्यसका मिनिएचर फर्म यसको बीज चाहिँ त्यस बेलै थिए, अहिले ती फक्रेका मात्रै हुन् एउटा अनुकूलता पाएर। त्यही कारण उनमा जुन ढङ्गले एकपाखे प्रवृत्ति रह्यो, अतिवादी प्रवृत्ति रह्यो थियो, महत्त्वाकाङ्क्षी, प्रतिशोधी होइन किसिमका प्रति जुन छन् अहिले आएर ती झाँगिएका छन् र यिनले यही भएर यही कुराले गर्दा विगत कालमा पनि संसद चाहिँ दुईचोटि उनले विघटन गरे। पहिलोचोटि हामीले सी संसदले के भन्छ भनेर पर्ख्यौँ, तर संसद के अरे अदालतले के भन्छ भनेर पर्ख्यौँ, अदालतले गलत भनेपछि हामीले त्यसलाई गलतै भनेर गयौँ, हामीले चाहिँ निर्णयलाई पर्खेका थियौँ। तर उनले त्यसपछि पनि फेरि अर्कोचोटि पनि उनले त्यस्तै संसदलाई विघटन गर्ने काम गरे र उनको दृष्टिकोण चाहिँ एकपाखे छ होइन। अब उनी भनौँ न विभिन्न ढङ्गले चाहिँ सबै खाले गलत शक्तिहरूसँग उनी जोडिएका छन्। महाकाली सन्धि गर्ने पनि उनी नै हुन्, अब उनी र माधव नेपाल नै हुन्। नेपालमा आइपिएसको नेपाललाई आइपिएस इन्डो प्रशान्त रणनीतिको पार्टनर बनाउने पनि उनकै सरकार हो होइन। उनकै परराष्ट्र मन्त्री प्रदीप ज्ञावली अमेरिका भिजिटमा गएपछि नेपाललाई आइपिएसको हिन्द प्रशान्त रणनीतिको पार्टनर बनायो। जसरी इन्डिया पार्टनर बनाएको छ त्यसरी यसलाई पार्टनर बनाइयो। अनि पछि एमसिसी ल्याउने पनि म पनि यिनको भूमिका छ भने यी तमाम कुराहरूमा यिनी जोडिएका छन् र उनले अहिले यिनको नक्कली आवरण छ, एउटा राष्ट्रवादको आवरण देखाउने र उनी आफ्नो तानाशाही सत्तालाई अगाडि बढाउने उनको यो गलत प्रवृत्तिको विरोधमा एमाले भित्र एमालेका उनका निकट सहकर्मीहरू, अघि तपाईँले नाम लिइसक्नुभयो, र अरू कतिपय ऱ्याङ्क एन्ड फाइलका मान्छेहरूले पनि उनका गलत कुरालाई चिनेर उनको विरोधमा उनी अब रिप्लेस गरिनुपर्छ, उनी हट्नुपर्छ भन्ने उनीहरूको एउटा स्ट्रङ मान्यता छ।
अब हामीसँग एकदम छोटो समय छ, कार्यक्रमको अन्तिममा छौँ।
तर यति मैले टुङ्गाएँ, यति भए पनि त्यहाँ चाहिँ सत्ताको दुरुपयोग गर्ने, लोभ आश्वासन दिने, विभिन्न ढङ्गले कार्यकर्तालाई फकाउने, फुल्याउने, आश्वासन दिने, तर्साउने र आफ्नो पक्षमा ल्याउने गलत प्रवृत्ति चाहिँ 2000 भनौँ न त्यो 39 सालको कार्तिकदेखि त्यो सुरु भएको कुरा हो। त्यस कारण अहिले पनि भएकोले यो गलत हत्कण्डा मचाएर केपी ओलीले माने सफलता अथवा बहुमत आफ्नो पक्षमा पार्ने एउटा खतरा छ।
अब अन्तिम
अर्कोपट्टिको मान्छेहरू त्यसप्रति सजग भएनन् र ती अनडेमोक्रेटिक अराजनीतिक प्रवृत्तिलाई उनले रोक्न सकेनन् भने परिणाम कस्तो हुन्छ भनेर अहिले नै भन्न सकिँदैन।
ठिक छ, अब अन्तिममा निकै संक्षेपमा जस्तो जेनजी र सरकारबीच जुन सहमति भएको भनेर बताइएको छ र बाहिर जे कुराहरू सार्वजनिक भइराखेको छ र एमाले र कङ्ग्रेसको त्यति स्पष्ट रूपमा आइराखेको देखिँदैन, तर एमालेको कोणबाट चाहिँ हिजो त्यसलाई हामी अस्वीकार गर्छौँ भन्ने जुन कुराहरू आइराखेको छ नि, यसले अब कतातर्फ लग्दैछ अन्तिममा चाहिँ?
अनि एउटा कुरा, पहिलो कुरा त के भने यो विद्रोहलाई पढ्ने हो भने आखिर विद्रोहको पछाडि विद्रोहमा उठ्ने युवाहरूको कुनै निश्चित सिद्धान्त देखिँदैन, सङ्गठन देखिँदैन, नेतृत्व देखिँदैन। उनीहरूको ती मानिसहरू राजनीतिका अनाडी हुन्, इग्नोरेन्ट, उनीहरूलाई त्यो थाहा छैन, त्यस्ताहरूको त्यो गलत कुराप्रतिको एउटा आक्रोश हो, त्यो विस्फोट हो होइन। त्यो विस्फोटलाई पढ्ने हो भने त्यसका धेरै कारणहरू बुझिन्छन्। र वास्तवमा अहिले देश जुन ठाउँमा आएको छ, अहिले देश चाहिँ आन्तरिक रूपले अधोगमन, देश फेलियर स्टेटमा जाने, बाह्य शक्तिहरूले नेपाललाई आफ्नो इन्ट्रेस्टले घुमाउने, एउटाले चाहिँ फिजीकरण, भुटानीकरण, फिजीकरण, सिक्किमीकरणको एउटा प्रवृत्तिले हामीलाई गाँजेको छ। अर्कोले नेपाललाई चाहिँ अब एउटा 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 शक्तिशाली मुलुकको बैरी भनेर घोषित हाम्रो उत्तरी छिमेकीको विरुद्धमा नेपाललाई प्रयोग गर्ने, एउटा युद्धभूमि बनाउने, यी दुईटा प्रवृत्ति एकदम प्रकट रूपमा देखिएका छन् र यसले देशलाई, देशको अस्तित्वलाई नै एउटा चुनौतीमा खडा उभ्याएको छ। यो स्थितिमा सबै खाले देशभक्तहरूले एक ठाउँमा भएर यो स्थितिमा आउनको लागि संविधानका जुन जुन प्रावधानहरू गलत छन्, जसले जनताले आवाज उठाइरहेका छन्, गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, अब शासकीय स्वरूपको, चुनाव प्रणालीको, एकदम यस्ता धेरै कुराहरू यसमा गाँसिएका छन्।
त्यो चाहिँ संविधानमै जे व्यवस्था छ नि अहिले संविधान संशोधनको, त्यसबाट कि अहिले जेनजीहरूले भने जस्तो छुट्टै आयोग बनाएर के लाग्छ यहाँलाई चाहिँ?
होइन सुन, त्यस कारण अहिले होइन अहिले अहिले होइन यसो अनि जेनजीहरूले जुन जम्मै कुराहरू नउठाएका छैनन् होइन, कतिपय कुरा उठाएका छन्। अहिले 10 बुँदे 11 बुँदेमा केही कुराहरू ती परिलक्षित भए पनि ती जम्मै त्यसमा म देख्दिनँ। त्यस कारण जेनजी त्यो व्यवहारमा देखा परेका ती विकृति विसङ्गतिको दमन उत्पीडनको कुरा नसुन्ने, दमन गर्ने प्रवृत्तिको विरुद्धमा विद्रोह भयो। त विद्रोहको कारणलाई पढ्ने हो भने त्यसको राजनीतिक कारणहरू अघि मैले भने यस्ताहरू छन्। संविधानमा परिवर्तन नगरी, व्यवस्थामा परिवर्तन नगरी सबै खाले देशभक्तहरू एक ठाउँमा आउने, कम्युनिस्ट, समाजवादी, प्रजातन्त्रवादी, राष्ट्रवादी, राजा देउता धर्म कर्म मानेर पनि राजनीति गर्ने राष्ट्रवादीहरू, स्वतन्त्र देशभक्तहरू एक ठाउँमा आउने र अब निषेधको राजनीतिलाई अन्त गरेर 2063 साल वैशाख 10 गतेको जुन एउटा सहमति भएको थियो राजा, सात दल र माओवादीको बिचमा, त्यो स्पिरिटले एउटा चाहिँ समाजमा संविधान र व्यवस्था परिवर्तन नगर्ने हो भने समाधान हुँदैन। त्यस कारण अहिले जेनजीले भनेका केही कुराहरू पोजिटिभ पनि छन्, तर त्यति मात्रै होइन। अब यसलाई चाहिँ प्रष्टै ढङ्गले ती राजनीतिक समस्यालाई सम्बोधन गरिएन भने यो आउने चुनाव जुन छ, यो चुनाव पनि एउटा टेक्निकल चुनाव हुनेछ, प्रतिनिधि सभाको चुनाव पनि टेक्निकल हुनेछ। त्यस्तै अहिले ओली र देउबाको सहमतिले जुन पुनर्स्थापना गर्ने विघटित प्रतिनिधि सभालाई भन्ने जुन अभियान चलेको छ, त्यो अभियान पनि निरर्थक हुनेछ। यस अर्थमा कि त्यही संसद र त्यसले नै दिएको सरकारको कारणले गर्दा यस्तो दुर्गतिमा हामी पुग्यौँ। अब त्यसलाई उद्देश्यविहीन ढङ्गले के के परिवर्तन गर्नको निम्ति संसद पुनर्स्थापना गर्ने भन्ने आएको भए त्यो पनि यो अहिलेको समस्याको राजनीतिक समस्याको राजनीतिक समाधान खोजेको हुन्थ्यो।
त्यतातर्फ चाहिँ
तर अहिले चाहिँ त्यो टेक्निकल समाधान, यो चुनाव पनि टेक्निकल समाधान हो, त्यो पुनर्स्थापनाको कुरा पनि टेक्निकल समाधान हो, यसले देशका समस्याको समाधान गर्दैन।
सकारात्मक दिशातिर। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।